सम्भवतः यो भनौँ न भेट धेरैचोटि, इन्टरभ्यूको बसाइ दोस्रोचोटि हुनसक्छ हाम्रो है।
हो।
सो म अलिकति स्टेज प्रोग्रामदेखि जाउँ, किनभने एकदम व्यस्त लाग्छ मलाई मेरो दाइ।
हुन्छ भाइ।
मैले दाइ नै भनेर सम्बोधन गरेँ किनभने हुर्काइसँगै हो एक हिसाबले होइन। कहिलेकाहीँ त्यो हाँस्नु त हुन्न सरी, तर पनि पर्फर्मेन्स गर्दा गर्दै स्टेजमा लडिन्छ क्या होइन, लड्नु पनि भयो होइन, त्यति उठेर गाउन थाल्नुभयो,
हो।
त्यो आँट त्यो हिम्मत कहाँबाट आउँछ?
यो मेरो त्यो लडाइँ चाहिँ मेरो यो सेकेन्ड प्रोग्राममा हो। यो पहिलो प्रोग्राम पनि एकचोटि लडेको थिएँ म। त्यो प्रोग्राम चाहिँ पर्वतको प्रोग्राम थियो, कुस्मा पर्वतको। त्यो बेला चाहिँ स्टेज अब जस्तो एउटा डाँडा होइन, अलिक सानो सानो डाँडा र अर्को डाँडा बिचमा स्टेज उठाएको छ होइन। अनि दर्शक अलि अलि अर्को खाल्टोबाट डाँडाबाट उता पारिबाट हेरिरहेछन्। अनि अब दर्शकहरू धेरै आएको देखेर अब अलि बढी अब हुन्छ नि उत्साहित भएर यसो सँगै गाउँ न भनेर स्टेज जाँदाखेरि अगाडि लाइटिङले त्यो स्टेज अगाडिको जुन स्पेस हुन्छ नि, त्यो स्पेसमा चाहिँ अब दर्शकहरूलाई यसो आत्मामा म छु कि छैन त्यहाँ हेर न भनेर दिँदा आफू झरिसक्यो अरे।
हजुर।
निकै तल, फेरि अलिअलि मात्र होइन, निकै तल।
तल।
त्यो पर्वतमा भएको घटना थियो। त्यो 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 टाइममा चाहिँ टिकटक आएको थिएन। त्यो बेला टिकटक आयो भने त्यस्तै जुन अस्ति लेटाङमा लडाइँ जस्तै हुन्थ्यो। अनि तर त्यो बेला चाहिँ एकदमै कस्तो भने चकमन्न भएँ, निकै तल थियो, ढुङ्गै ढुङ्गा थियो मुनि। अनि खुट्टामा अलिकति चोट लाग्यो, ब्लड स्लड आयो। त्यसपछि आयोजकहरू त अब चकमन्न भयो नि त। अनि सबैजना तल मुनि आएर मलाई उठाएर लिएर म आधा घन्टा मेरो यो खुट्टामा केही भाँचिएछ कि भनेर यसो अब हेरेर अनि फेरि आएर स्टेज लगभग 1 घन्टापछि मैले आएर स्टेजमा गीत गाएको छु।
फेरि
तर लेटाङको प्रोग्राममा चाहिँ त्यो चाहिँ म गीत गाउँदा म अब त्यो यति दर्शकहरूसँग झुम्न थाल्छु कि म गीत गाउँदा प्रायः प्रत्येकचोटिमा आँखा चिम्म गरेको हुन्छु होइन। अब त्यो आँखा चिम्म गर्दाखेरि ब्याक हुँदाखेरि चाहिँ अब गलत ठाउँमा खुट्टा राख्नु पुग्यो कि, जस्तो स्टेज भनेर अलि अलि अगाडि गएँ, त्यसपछि गलत ठाउँमा खुट्टा पऱ्यो। त्यसपछि एउटा खुट्टाले मात्रै भर दिएन नि त, एउटा खुट्टा त मुनि पुगिसकेको थियो। त्यसपछि त्यहाँ भएको एउटा मोनिटरमा त्यो मोनिटरको पनि चुच्चो भागमा टाउको पऱ्यो। अनि चुच्चो भागमा टाउको परेपछि त नराम्रो तालले पेन भयो। त्यहाँ त्यो मोनिटरको चुच्चो भागमा टाउको परेर एकचोटि फेरि स्टेजमा जिउ बजारेर अनि मुनि घुप्टो परेर यो हातसहित खुट्टासहित लडेको थिएँ। त्यो बेला चाहिँ के भने गीत चाहिँ सहन सक्दिनँ म भने, जस्तो गीत त्यस्तै भइरहेको थियो कि कसरी सम्हाल्नु खोइ मेरो यो ज्यानलाई भने त त्यो म लड्दा त अब चकमन्न भयो, तर फेरि उठ्दाखेरि चाहिँ त्यो कहाँ कहाँ कता कता ट्र्याक बजिरहेको जस्तो सुनेँ कि मैले। अनि मेरो गीतको ट्र्याक हो भने याद आएपछि चाहिँ मैले त्यो लाइनमा अब आफ्नो आफ्नो गीतको हरेक पार्ट पार्ट कट्स कट्स थाहा हुन्छ नि कहाँ हो, तर त्यो एक ग्याप चाहिँ छोड्यो। त्यसपछि चाहिँ कहाँ उठाउने सबै थाहा थियो। अब त्यो दर्शकहरूको मायाले गर्दा अब त्यो मलाई छोड्नै मन लागेन कि म खासमा एकदम नराम्रो तालले लडेको थिएँ नि त्यो। खासमा सामान्य लडाइँ भए पनि त्यो धेरै नराम्रो लडाइँ थियो। ल त्यो मेरो दुखाइ पनि भएको थियो, किनभने टाउको यत्रो भएको थियो होइन, त्यो चुच्चो भाग, अनि हातभरि ब्लड निस्किरहेको थियो, सेतो सर्ट थियो तर ब्लड आइरहेको थियो।
यो लास्ट टाइमकोमा पनि?
त्यो त्यही लेटाङकै प्रोग्राम हो, लेटाङकै प्रोग्राममा।
लेटाङकोमा?
अनि ढाडमा त कति स्क्र्याच थियो त्यो, अब त्यो म जिउ खोल्दा मात्रै थाहा पाएँ मैले। अनि मैले त्यो दुईवटा गीतमा लडेको म खासमा, झौला रेलीमा, त्यसपछि चोखो माया सहन सक्दिनँ भन्ने गीतमा लडेको। त्यसपछि 8वटा गीत गाएर म बल्ल हस्पिटल गएको।
ए।
8वटा गीत ननस्टप गाएँ। मेरो वाइफसँग पनि गाएँ मैले, फिका फिका, ऊ पनि गएको थियो। उसले पनि सुरुमा त थाहा पाएन, ऊ त ब्याक स्टेजमा चाहिँ लडायो हो कि के हो, घडाङगुडुङ माइकको आउँछ आवाज पनि छैन होइन। एकछिनपछि फेरि खुरुर पछाडिबाट कुदेर स्टेजमा गएको छ। उसले सामान्य सोचेको थियो, भरे उसले जब त्यो लडाइँ टिकटकहरूमा कता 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 देखेपछि ल एकदम नराम्रो गाह्रो भएर रहेछ भनेर। त्यसपछि हस्पिटलमा ऊ रातभरि नै बस्यो मसँग।
त्यो हिम्मत कहाँबाट आउँछ त्यो?
त्यो यस्तो छ, हाम्रो अब स्टेज भनेको अब एउटा मन्दिर हो होइन। अब मन्दिरमा हामी तपस्या गर्न गएपछि कहिलेकाहीँ केही हुन्छ होइन। अब त्यत्रो दर्शकहरूले हल्ला हुटिङ गरिरहेछ, त्यो माया दिइरहेछ, मैले चटक्कै बिचबाट छोडेर जानु भनेको उनीहरूको लागि मन दुखाउनु हो जस्तो फिल गरेँ। मेरो कामप्रतिको त्यो ऊ हो जस्तो लाग्छ, माया हो होइन। अब त्यो मन त्यति दुखिया थियो होइन, मैले छोडेर जान पनि सक्थेँ, तर त्यो गर्नै मन लागेन क्या मलाई, किनकि सबैलाई मन दुखाउनु हुँदैन, आफ्नो काम हो त्यो चाहिँ मैले 100% गर्नुपर्छ, बाँकी चाहिँ त्यो काम सकेपछि बल्ल म रेस्ट गर्ने हो भनेर। तर रेस्ट गर्ने स्थिति पनि थिएन, म बेहोसी हालतमा थिएँ लास्ट सङ गाउँदा त म कि म भर्याङमा यत्तिकै थिएँ, मलाई बोकेर लगेर गाडीमा हालेर सिधै हस्पिटल लगेको थियो।
हो र? कलाकारको जीवन है, आफूलाई दुखे पनि दर्शकलाई चाहिँ हँसाउनै पर्छ, नचाउनै पर्छ।
हँसाउनु पर्छ, नचाउनु पर्छ, जस त्यो। अब धेरैले चाहिँ मैले त्यो अब पछि पछि त एकदमै त्यो लडेको कुराहरू धेरै आउन थाल्यो नि सोसियल मिडियामा। कतिले खाएर गायो होला, कसैले त धेरै त पोजिटिभ नै थिए, लडेर पनि उठेर गीत गायो यो चाहिँ भनेर अचम्म परेका थिए।
हो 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 हो
ठ्याक्कै सुर उठाएर गीत गाएँ, कुनै पनि सुर बेसुरा भएर होइन कि सुरमै गाएर मैले लडेर पनि मलाई पेन हुँदा पनि म सुरमै गाएर हिँडेको थिएँ।
हो हो हो
अनि धेरैले चाहिँ राम्रो थियो, त कतिले चाहिँ खाएर गायो नि, खाएर गाएर लड्यो होला के हो यो त्यो थियो।
हो।
तर म खाँदिनँ भन्ने कुरा त अब धेरैलाई कम मात्रालाई थाहा होला, अब धेरैलाई त कसरी भन्नु, अब यहीँबाट भन्दैछु।
तर होइन, लगातार त्यो पछिल्लो समय यस्ता घटनाहरू दोहोरिरहेको थियो कि, कहिले कमल दाई, कहिले प्रमोद दाई होइन, त्यो दोहोरिरहेको थियो यो घटनाहरू चाहिँ। यसमा त्यही त तपाईँहरू चाहिँ भावनामा एकदम बगेर होइन, जस्तै अघि दाइले भन्नु म निदाउँछु गाउँदाखेरि होइन, आँखा चिम्म गरेर गाउँछु होइन, त्यो फिल्डमा कहाँ पुग्यो थाहा नभएर लडेको हुनसक्छ होइन।
हो हो
तर यहाँ जज भयो, झ्याप थियो होइन, ओभरडोज भएछ क्या आज कमल खत्रीलाई, लाइक यस्ता कमेन्ट मैले पनि देखिरहेको थिएँ, तर त्यो होइन।
हो। त्यो स्टेजमा पुगेपछि म के कहाँ के सब बिर्सिन्छु कि मैले सबै कुरा बिर्स्याउँछु, मात्र म म्युजिकमा झुमाउँछु। त्यो झुमाइले कहिलेकाहीँ त्यो पनि त एउटा नसा त हो नि म्युजिक, त्यो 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 एउटा अर्कै खालको फिल दिन्छ नि त, हो त्यसले गर्दा हो। अब तर म होसमै हुँदा हुँदै पनि लडायो।
सो जस्तै अब यति धेरै कुद्नुहुन्छ दाइ प्रोग्रामहरूमा, सबै ठाउँबाट पारिश्रमिक टाइममा आउँछ कि धेरै उठाउन बाँकी छ कन्सर्टका पैसाहरू?
अब यस्तो छ, अब अरू त सबै ठाउँमा आएको छ, एक दुई ठाउँमा लगभग 4-5 ठाउँमा भन्नु पऱ्यो। कुनै चेक हुन्छ, चेकमा पैसा आउँदैन, त्यो परेको छ। पहिला पहिला त निकै पर्थ्यो है यस्तो कुरा, अहिले अब सचेत पनि हो। अब अहिले चाहिँ आयोजकहरूले पनि अब एउटा रेस्पेक्टको लागि पनि त्यस्तो गर्न छोड्नुभयो, नत्र पहिला पहिला चाहिँ बोलाउने, चेक दिने, चेकमा पैसै नहुने, त्यस्तो घटनाहरू धेरै घटेको थियो। अब
कति होला पैसा दाइ पहिलाको अहिलेको नर्मली जोड्दाखेरि यति चाहिँ उठ्न मेरो मार्केटबाट बाँकी छ भने त्यस्तो कति केही छ?
3-4 लाख होला।
3-4 लाख छन् है। सो दाइ पहिलाको जब भनौँ न कुनै बेला कमल खत्री सपनाको सहर थियो काठमाडौँ होइन, सो एउटा राम्रो गायक राम्रो कलाकार बन्छु भनेर काठमाडौँ छिरिया हो होइन, नसकेर फेरि फर्किया हो, फेरि आएको हो, त्यसपछिको स्ट्रगल बेग्लै छ नि त होइन। अझ हामी त्यो सुन्छौँ त एकचोटि, किनभने कमल खत्री यतिकै कमल खत्री बनेको होइन नि त होइन।
हो
सबैजनाले तपाईँको सफलता मात्र देखिरहेका छन्, सफलता पछिका सङ्घर्ष धेरैलाई थाहा नहुन सक्ला, हुन त भन्नुभएको छ धेरै ठाउँमा, तर पनि आज हामी बाल्यकालदेखि थोरै जाउँ एकैछिन है।
हो हुन्छ हुन्छ एकदम।
सो कस्तो थियो बाल्यकाल?
रमाइलो। सर्लाहीमा जस स्कुलिङ होइन, अनि गाउँघरमा हँसी मजाक, अलिकति बदमास पनि होइन, अनि त्यही तराईको फाटहरूमा घुमेको होइन, पौडी खेल्न गएको, त्यो उखुबारीमा उखु खाएको होइन, त्यो रमाइलो।
त्यही त्यो खोलामा नुहाउन जानुभयो है? त्यो जस्तै हाम्रो जस्तो तपाईँहरूको भयो कि नै, जस्तै हाम्रो चाहिँ के हुन्थ्यो, अब अलमोस्ट तपाईँ चिन्नु पनि हुन्छ चिन्न चाहिँ, हाम्रो चाहिँ दुई चारजना साथी यस्ता थिए जो चाहिँ अब हामी नुहाउन छिर्यौँ, लुगा खोलेर नुहाइन्छ नि त होइन, अझ सानोमा त नाङ्गे नुहाइन्थ्यो होइन, हाम फाल्यो अनि त्यो नुहाउँथेन, लिएर लुगा लिएर भागिदिन्थ्यो त है। त्यस्तो भयो।
त्यस्तो अब के भन्नु, अब भन्नु मिल्छ कि मिल्दैन।
आज दाइ रमाइलो।
जस्ट अब फनीको रूपमा लिनु होला सबैजनाले। अब हामी त निकै सानो सानो थियौँ, मेरो दाइ म। अनि अब नुहाउनु जाने नुहाउनु जाने भने सबैजना स्कुल पढ्दा पढ्दै स्कुल ड्रेसमै नुहाउन पुग्ने होइन। अनि त्यो हुने क्रममा चाहिँ अनि अब सानो सानो थियो हामी। अनि अब खोला नुहाउने भन्ने बित्तिकै अब त्यही हो सबैजना सानो अब तराईमा लाज भन्ने त्यो अब एउटा अब अहिले पो अब सानो नानीलाई पनि सानो नानी नै लजाउने हुन्छ, बाबु नानी सबैजना।
एउटा एज हो दाइ।
अब हामी त्यो समयमा अब हुर्काइ नै त्यसरी भएर होला, अब यसको अब खोला नुहाउनु जाने सबैजना नेगेटिभ हाम फाल्ने हुन्थ्यो। अब हामी पनि सानै थियो, अब त्यो 2-3 मा पढ्ने 1 मा पढ्ने बच्चाहरू सबैजना फाल्ने देखेर हामी पनि फाल्यौँ होइन पौडी खेल्न। त्यसपछि बुवा जब गर्नुहुन्थ्यो ब्याङ्कमा, नेपाल ब्याङ्कमा। अब सूचना पुग्यो बुवाको कानमा।
बुवालाई।
बुवा अलि बच्चैदेखि एकदम टाइट होइन, हामी त पिटी पिटी नै हुर्केको हो कि हामी पिटाइ खाइ खाइ। अनि बुवा यति लामो लट्ठी लिएर आउनुभएको छ होइन, पर देखिरहेको छु। अनि पौडी खेल्दा खेल्दै नि अब दाजुभाइ के गर्ने गर्ने होइन, अब कपडा त्यहाँ छ, किताब त्यहाँ छ, अनि एकछिन त मुनि लुक्यौँ पनि, ट्राई पनि गऱ्यौँ, सकेनौँ।
पानीभित्रै
त्यसपछि त्यहाँ लगभग त्यो त्यहाँदेखि लगभग 20 मिनटको दूरी नाङ्गै रुँदै रुँदै कुदेको छ दाजुभाइ घरसम्म होइन।
घरसम्मै।
अनि घरमा आएर पिटाइ पनि खाइएको छ। त्यो एउटा रमाइलो बच्चामा, त्यही भएर अचम्म त्यो हुन्छ नि याद अहिले सम्झिँदा ए यस्तो भएको थियो, रमाइलो पनि अब त्यो अर्कै रमाइलो छ सम्झिँदा नि।
जस्तै दाइ, जस्तै फ्यामिली ब्याकग्राउन्ड कस्तो भनेर सोध्यो भने के होला?
फ्यामिली ब्याकग्राउन्ड हामी मध्यमवर्गीयमै पर्छौँ होइन। अब बुवा ब्याङ्कको कर्मचारी, नेपाल ब्याङ्कको कर्मचारी, तर दाजुभाइ हामी धेरैजना, एउटा बहिनी, फ्यामिली अलिक ठुलो होइन। अनि यस
केही थियो बाल्यकालमा अथवा तपाईँ भनौँ न एउटा कमल खत्री भनेर नचिनिँदासम्म चाहिँ कतिपय इच्छा, चाहना, आकाङ्क्षाहरू मार्नु पर्थ्यो जीवनमा?
त्यस्तो आकाङ्क्षा इच्छा मार्ने भन्ने चाहिँ थिएन अब, तर बुवाले पुऱ्याउनु हुन्थ्यो कि हामी बुवाको अब जब त सामान्य भए तापनि पुऱ्याउनु हुन्थ्यो हामीलाई, जे होस् हामीले खोजेको कुराहरू। तर अब कतिपय त अलि बढी नै अरूको जस्तो अब देखासेखी यो त्यो ल्याइदियो भन्ने आँट पनि हुँदैन थियो। हामीले त्यो हिसाबले हुर्केको भएर अनि त्यस्तो इच्छा भनेको त गीत गाउने मात्रै थियो, त्यो त पुरा भइ नै रहेको थियो, यता गाउँदा उता गाउँदा त्यस्तो थिएन।
घाँसहरू काट्न गइयो दाइ बाल्यकालमा?
गइयो, रमाइलो लाग्छ नि किनभने
रमाइलो लाग्थ्यो? अहिले पनि कहिलेकाहीँ तपाईँहरू गाउँघरतिर प्रोग्राममा जानुहुन्छ नि त होइन, अनि त्यो घाँसको लहरा देख्दाखेरि पुराना बच्चाका दिनहरू याद आउँछ?
याद आउँछ एकदम।
जुन बाल्यकाल थियो त्यो बेला कि अहिले भन्ने प्रश्न आयो भने के होला? कुन कमल खत्री प्यारो, बाल्यकाल कि अहिले?
अब यस्तो छ, हामी जब बुझ्दै जान्छौँ, हामीले लाइफलाई जब चिन्दै जान्छौँ, हामीबाट खुसी चाहिँ अलिकति टाढा भए जस्तो फिल हुँदो रहेछ कि
एउटा एजमा।
एउटा एजमा आएपछि। जस्तो अब तिमीलाई पनि जति हामीलाई बच्चामा हुँदा टिका लाउँदा, देउसी भैलो खेल्दा रमाइलो लाग्छ नि, अहिले अब दसैँ तिहार आयो भने पनि त्यो चाम त्यो अलि कम हुन्छ कि जिम्मेवारी आफैमा हुन्छ नि त।
हो हो हो।
अनि खुसी रमाइलो भनेकै बाल्यकालमै रहेछ होइन। त्यो चाहिँ अहिले फिल गर्दैछु, किनभने अब अहिलेको खुसी चाहिँ मेरो त्यही हो, स्टेजमा जाँदा दर्शकहरूको माया पाउँदा होइन, त्यसमा चाहिँ खुसी पाइरहन्छ। हुन त खुसी भनेको अरू ठाउँमा खोजेर पाउँदैन, त्यो त मनबाटै खुसी हुनु पऱ्यो होइन। खुसी जबसम्म त्यो दिमागले सबै चिजले पोजिटिभ सोचिँदैन, यता खुसी भेटिन्छ भने त्यता त त्यहाँ पनि हुँदैन, यता जान्छ यता त्यहाँ पनि हुँदैन, कहीँ पनि भेटिँदैन जबसम्म त्यो मान्छे भित्रदेखि मनदेखि खुसी हुँदैन। तर जब जिम्मेवारी पारिवारिकहरूले अलिक बढी ऊ हुँदै जान्छ, थिच्दै जान्छ, त्यसपछि चाहिँ त्यसमै रुमलिन्छ कि।
अब खुसी हुनलाई चाहिँ अब आफै खुसी भयो ल भन्ने मात्रै हो।
अब एकदम यति पपुलारिटी देखिन्छ, भ्याइ नभ्याइ देखिन्छ कमल खत्री, होइन? म्युजिक भिडियो आयो, गीत आयो, स्योर सर्ट चल्ने सम्भावना हाई हुन्छ। अनि कन्सर्टमा काहीँ पनि प्रोग्राम, म्युजिकल प्रोग्राम भयो भने चाहिँ फर्स्टमा पहिलो नाम चाहिँ दर्ता हुने चाहिँ कमल खत्रीको हुन्छ, त्यसपछि अरूको नाम खोजिन्छ। त्यो कमल खत्रीको लाइफ अहिले कस्तो छ? एकदम खुसी छ कि होइन देखे जस्तो सुखी चाहिँ छैन?
त्यस्तो होइन, खुसी त खुसी नै छु म। मलाई के कुरामा खुसी लाग्छ भने मैले जे चिज बच्चामा खोजेको थिएँ, जे चिजबाट अरूहरूले चाहिँ यसमा पनि बाँच्न सकिन्छ र यो पनि ऊ हो र भन्ने काम हो र भन्ने चाहिँ, तर त्यही चिज काम गरेर अहिले म काठमाडौँमा बसेको छु होइन। अनि त्यो हिसाबले त म लक्की नै छु, किनकि दर्शक श्रोताहरूको माया, पैसा त छँदैछ, पैसा कमाउनु त छँदैछ, तर पैसासँग लाखौँ मान्छेको फिलिङ्स छ कि यहाँनिर चाहिँ। मलाई अब म कतै बाटोमा हिँड्यो भने मलाई देखेर कोही मान्छे कमल खत्री भनेर एकछिन ह्याप्पी भयो भने त्यो त्यहाँ खुसी हुँदा म खुसी हुन्छु कि, त्यहाँ खुसी भेट्छु कि मैले। अब आज तपाईँलाई भेटेँ, तपाईँलाई कस्तो खुसी लाग्यो, मेरो सपना पुरा भयो भनेर फोटो खिच्न आउँदा हो, त्यहाँ खुसी भेटिरहेको हुन्छु मैले चाहिँ।